दुनियाँको सबैभन्दा ठुलो मोटिभेसन के हो जसले तपाईलाई जतिखेरै पुस गरोस्, अघि बढाओस्, केही नयाँ नौलो गर्ने इच्छा जगाओस्, मेहनत र सङ्घर्ष गर्ने हिम्मत दिलाओस्? कुन चाहिँ यस्तो चिज हो जसले तपाईलाई हर बार तपाईको दिमागमा प्रेसर दिन्छ कि तँ यसरी बस्न सक्दैनस्, तैँले केही कुछ गर्नै पर्छ? आखिर हाम्रो जीवनको सबैभन्दा ठुलो मोटिभेसन के हो जसले हाम्रो भित्री पावरलाई बढाउँछ? के त्यो पैसा हो, के त्यो नाम हो, के त्यो फेम हो, के त्यो ब्रेकअप हो? होइन, यो भरिमा कुनै पनि होइन। सबैभन्दा ठुलो मोटिभेसन, दुनियाँभरिकै सबैभन्दा ठुलो मोटिभेसन, योभन्दा अरू कुनै पनि ठुलो मोटिभेसन छैन। त्यो हो तपाईँको हालात, तपाईँको सिचुएसन, तपाईँको परिवारको सिचुएसन। यो परिस्थितिले तपाईँलाई हरेक चिज गराउँछ जुन चाहिँ तपाईँलाई दुनियाँको कुनै पनि चिजले गराउन सक्दैन, दुनियाँको कुनै पनि पावरले तपाईँलाई गराउन सक्दैन। पैसाको लालचले तपाईँलाई केही पनि गराउन सक्दैन, तर पैसाको कमीले तपाईँलाई हरेक चिज गराउन सक्छ। तपाईँलाई कहिलेकाहीँ लागेको छ होला, जब तपाईँ बजार जानुहुन्छ, कहीँ जानुहुन्छ, त्यतिखेर तपाईँले एउटा राम्रो कपडा देख्नुहुन्छ, त्यतिखेर त्यो कपडालाई किन्ने सोच्नुहुन्छ, तर त्यो कपडालाई आफूसँग पैसा नभएको कारण तपाईँले छोडेर लाग्छ होला कि यो खान्छु, तर पैसाको कमीले गर्दा छोड्न परेको छ। सोसियल मिडियामा नयाँ नयाँ चिज देख्नुहुन्छ होला, जब मोबाइल बन्द गरेर आफ्नो जीवनबारे सोच्दा केही छैन, मन लाग्छ कतै घुम्न जाउँ, बाइक छैन, बाइक भए पनि बाइकमा लगाउने पेट्रोल छैन। हामी जति दिनमा कमाउँछौँ त्योभन्दा बेसी उडाउने गर्छौँ। राति चिन्ताले सुत्न सकिँदैन, निदाउनुभन्दा अघि सधैँ टेन्सन हुन्छ, 10 थरीको कुरा मनमा चल्छ कि मेरो फ्युचरमा के हुन्छ होला, कि मैले फ्युचरमा के गर्छु होला, कि मैले फ्युचरमा केही कुछ गर्न सक्छु कि सक्दिनँ होला। बाबा आमा केही कुछ पैसाको लागि दिनभरि मेहनत गर्नुहुन्छ, एक दिन होइन, दुई दिन होइन, सधैँ यसरी नै हावा बतास केही नभनिकन काम गर्नुहुन्छ। के तपाईँको पेरेन्ट्स थाक्नुहुन्न होला? कतिको गाली सुन्नुहुन्छ होला? कहिलेकाहीँ त वाक्क दिक्क लाग्छ होला, थकान लाग्छ होला, रेस्ट लिएर घरमा बस्नु मन लाग्छ होला, तर उहाँहरू लगातार काम गरिराख्नुहुन्छ। किन? किनकि हालात खराब छ, जुन परिवारको सिचुएसन छ नि त्यसले गराउँछ। मान्नुहोस् तपाईँ कुनै सेमिनार, पार्टी, इभेन्ट, सोमा जानु भएको छ, तपाईँले त्यहाँ देख्नुहुन्छ कि कसै कसैलाई धेरै मान इज्जत सम्मान दिइरहेको हुन्छ। त्यतिखेर तपाईँलाई पनि लाग्दो होला कि मलाई पनि कसैले यसरी नै मान इज्जत सम्मानसँग बात गरे हुन्थ्यो नि, बोले हुन्थ्यो नि, मलाई पनि मान इज्जत सम्मान दिए हुन्थ्यो नि। मान्नुहोस् त्यो इभेन्टमा सबैले राम्रो कपडा लगाएर आएका छन्, तर त्यो इभेन्टमा तपाईँले मात्रै पुरानो नराम्रो कपडा लगाएर जानुभएको छ। त्यतिखेर तपाईँलाई लाग्छ होला कि किन मलाई कसैले मन पराउँदैन, किन मलाई इज्जत गर्दैन, किन मलाई सम्मान कसैले गर्दैन। हेर्नुहोस्, तपाईँको पनि इज्जत सम्मान गर्छन्, तपाईँको पनि भेल्यु गर्छन्, तर त्यतिखेर जतिखेर तपाईँसँग पैसा हुन्छ, फेम हुन्छ, नाम हुन्छ, र नाम कामबाट कमाइने गरिन्छ। त्यही भएर काम यस्तो गर्नुहोस् जसले तपाईँको नाम होस्, र नाम यस्तो होस् कि तपाईँको नाम सुन्ने बित्तिकै काम होस्।